ल अब चाहिँ अर्को नम्बर, अर्को पोइन्टमा के छ? प्राइम फ्याक्टराइजेसन मेथड। यो पनि के छ? एकदम सिम्पल छ, केही गर्ने नै होइन। हेर्नुहोस्, यदि हजुरहरूलाई प्राइम फ्याक्टराइजेसन गर्न आउँछ भने, प्राइम फ्याक्टर निकाल्न आउँछ भने जुनसुकै नम्बरको भने it is very simple, केही गर्ने नै होइन। अब हेर्नुहोस्, प्राइम फ्याक्टराइजेसनको भिडियो मैले अपलोड गरिसकेको छु। हेर्नुहोस्, म चाहिँ भिडियोहरू एक च्याप्टर वाइज च्याप्टर चाहिँ अपलोड गरिरहेको छु, जुन चाहिँ नेक्स्ट च्याप्टरमा काम लाग्छ। त्यही भएर प्राइम फ्याक्टराइजेसन, फ्याक्टर यो सबको भिडियो अलरेडी मैले हालिसकेको छु, त्यो चाहिँ हेर्नुहोस् अनि प्राइम फ्याक्टराइजेसन सिक्नुहोस्। थाहा छैन भने, थाहा छ भने भेरी गुड। अब हेर्नुहोस्, प्राइम फ्याक्टराइजेसन मेथडमा जुनसुकै मेथड होस्, जुनसुकै मेथड, चाहे listing method, prime factorization method, एउटा कुरा माइन्डमा के ख्याल राख्नु भनेर जहिले पनि कमन फ्याक्टर चाहियो। के चाहियो? कमन फ्याक्टर चाहियो। अब प्राइम फ्याक्टराइजेसन मेथडमा के हुन्छ? प्राइम फ्याक्टराइजेसन, यसको मतलब यसमा पनि फ्याक्टर निकाल्न सकिन्छ नम्बर्सहरूको, त्यो पनि प्राइम नम्बरबाट। सो let suppose फेरि त्यही 30 र 35 को एउटैलाई फेरि 30 र 35 नै छन्, यो दुईटै नम्बरलाई मैले तिनटै मेथडबाट निकालेर देखाइदिन्छु। अब 30 र 35 छ भने अब यिनीहरूको प्राइम फ्याक्टर निकाल्न पर्यो। मेथडमा के छ? प्राइम फ्याक्टराइजेसन मेथड, यसको मतलब प्राइम फ्याक्टर चाहियो हामीहरूलाई। सो यसको दुईटाको चाहिँ के गर्ने, पहिला प्राइम फ्याक्टर निकाल्नु। सो रफमा कहीँ गरिहाल्नु, कहीँ रफमा यसरी गरिहाल्नु। पहिले चाहिँ 30 को फ्याक्टर निकाल्नु, प्राइम फ्याक्टर निकाल्नु भने मैले के भनेको थिएँ, प्राइम नम्बरबाट पहिला गरिन्छ होइन। यहाँ चाहिँ मानिलिउँ prime number equal to 2, 3, 5, 7 and dot dot dot. Prime factorization कसरी गर्ने हो, के के गर्ने हो, त्यो सब मैले पहिल्यैदेखि नै बुझाइसकेको छु भिडियोमा। अब हेर्नुहोस्, पहिला चाहिँ सबभन्दा सानो प्राइम नम्बरबाट के गर्ने, यसलाई डिभाइड गर्ने। सबभन्दा सानो प्राइम नम्बर कुन हो? 2 हो। अब 2बाट यसलाई डिभाइड गर्नुहोस्, कन्टिन्युस डिभाइड, जबसम्म 2बाट जान्छ तबसम्म 2बाट गर्दै जाने। ल 2बाट गर्नुहोस्, के आउँछ? 2बाट यसलाई डिभाइड गर्नुहुन्छ भने 30लाई 15 आउँछ, ल 15 आयो। ओके, अब चाहिँ यो त 15 भइहाल्यो होइन। अब के यो 2बाट जान्छ? जान्न। अब 3बाट जान्छ। 2बाट गएन भने 3बाट ट्राई गर्ने, अनि 3लाई ट्राई गरौँ। 3बाट यसलाई डिभाइड गर्नुहुन्छ भने 5 आउँछ। ल अब चाहिँ फेरि अब हेर्नुहोस् त, यो 5 अरू कुनै नम्बरबाट डिभाइड हुन सक्छ? सक्दैन। भने 2बाट पनि हुन सक्दैन, 3बाट पनि हुन सक्दैन, भने लास्टमा 5बाट हुन सक्छ। भने यहाँ 5 लेख्नु, 5 हुन्छ, 5 भनेको 1 टाइम्स मात्रै जान्छ यो, हो कि होइन? 5बाट जबसम्म 1 यहाँ आउँदैन तबसम्म गर्दै जाने हो। सो फ्याक्टर अफ 30 कति, प्राइम फ्याक्टर अफ 30 कति आयो? 2, 3, 5। सो यहाँ लेख्नु सोलुसनमा प्राइम फ्याक्टर अफ के को? 30 को। Prime factor of 30 equal to 2, 3, 5, 2 into 3 into 5। यो जहिले पनि प्राइम नम्बरलाई जब फ्याक्टर लेख्नुहुन्छ भने मल्टिप्लाईकै फर्ममा लेखिन्छ। के को फर्ममा? मल्टिप्लाईको फर्ममा। अब 30 को फ्याक्टर हामी निकालिसक्यौँ। अर्को के बचेछ? 35। अब चाहिँ 35 को फ्याक्टर निकाल्नु। अब 35 को फ्याक्टर निकाल्नुहुन्छ भने 35 को फ्याक्टर, अब हेर्नुहोस्, पहिला चाहिँ 2बाट ट्राई गर्नु यसलाई डिभाइड गर्न। ल हेर्नुहोस् त, 2बाट जान्छ डिभाइड यो? जान्न। 2बाट गएन भने 3मा मुभ गर्ने, 3मा मुभ गरौँ, 3बाट जान्छ? 3बाट पनि जान्न। 3बाट गएन भने 5बाट मुभ गरौँ, 5बाट त अलरेडी 5बाट त जान्छ नि। अनि एउटा कन्सेप्ट, लास्टमा यदि 0 र 5 छ भने कुनै पनि नम्बरको जहिले पनि 5बाट डिभाइड जान्छ। कतिबाट? 5बाट जान्छ। अनि 5बाट जानु, अब गर्नुहोस्, 2बाट गएन, 3बाट पनि गएन भने 5बाट, तर प्राइम नम्बर मात्रै युज गर्ने। अनि 5बाट गर्नुहुन्छ भने 5 7 छ 35 आउँछ हो। अब यहाँ हेर्नुहोस्, यहाँ फेरि यो 7 आयो, के अब 5बाट यो जान सक्छ? सक्दैन। अब चाहिँ केबाट? 7बाट युज गर्नु। अनि 7बाट युज गर्नुहुन्छ भने 7 हुन्छ 1, जबसम्म 1 आउँदैन तबसम्म के गर्दै काट्दै जानुहोस्। अब प्राइम फ्याक्टर अफ 35 कति आयो? 5 एन्ड 7। इजी छ कि छैन? ल P35 equal to कति आयो? 5 इन्टु 7। ल अब हेर्नुहोस्, यो पनि फ्याक्टर बन्यो अहिले।
लिस्टिङ मेथडमा हामी सबै फ्याक्टर लेख्थ्यौँ हैन, चाहे प्राइम होस् वा कम्पोजिट हो, सबै फ्याक्टर लेख्थ्यौँ 1 देखि। तर प्राइम फ्याक्टराइजेसनमा के गरिन्छ? ओन्ली प्राइम फ्याक्टर लेखिन्छ। कुन फ्याक्टर? ओन्ली प्राइम फ्याक्टर लेखिन्छ। अब यसमा पनि सेम प्रोसेस गर्ने, यसमा पनि फ्याक्टर बनाउने, सेम प्रोसेस, कमन फ्याक्टर तान्ने। अब सो कमन फ्याक्टर हेर्नुहोस् त कुन कुन छ। कमन फ्याक्टर कति छ? यो 5 मात्रै छ। यो 5 मात्रै छ भने हाम्रो चाहिँ एचसिएफ के हो? HCF equal to 5। अघि नै क्वेसन्समा 5 आएको थियो हैन, लिस्टिङ मेथडमा पनि 5 आएको थियो, यसमा पनि 5 आएछ। सो इजी छ कि छैन? छ, भेरी इजी। ओके ल, अब चाहिँ यो मेथड पनि भइहाल्यो हैन। अब चाहिँ यसको प्राइम फ्याक्टराइजेसनबाट एउटा अझै क्वेसन लिउँ अनि हेरौँ। ओके, एउटा अर्को नम्बर, एउटा अर्को क्वेसन हेरौँ। 30 र 50 को एचसिएफ कसरी निकाल्ने? सो यसमा पनि सेम गर्ने हो। पहिला यसको प्राइम फ्याक्टर निकाल्नु, यसको प्राइम फ्याक्टर निकाल्नु, कमन फ्याक्टर तान्नु, सिम्पल। सो पहिला 30 को प्राइम फ्याक्टर कति हुन्छ त्यो निकाल्नु। 30 को प्राइम फ्याक्टर 2बाट डिभाइड जान्छ, यस जान्छ भने 2 15, 2लाई 15 टाइम्स गयो। अब हेर्नुहोस् त फेरि यो 15 चाहिँ 2बाट डिभाइड जान्छ, जाँदैन भने 2बाट गएन भने 3मा मुभ गर्ने, 3बाट जान्छ, 3 5 यति। अब यो 5 चाहिँ 3बाट जान्छ, जान्न भने 5बाट मुभ गर्नुहोस्, 1 1 आयो। यसको मतलब फ्याक्टर अफ 30 कति आयो? 2 3 5। भने P prime factor of 30 equal to कति? 2 into 3 into 5। यो जुन फ्याक्टर आउँछ नि प्राइम फ्याक्टर, जहिले पनि मल्टिप्लाईकै फर्ममा लेखिन्छ। जतिवटा फ्याक्टर आउँछ सबैलाई मल्टिप्लाई गर्दै लेख्ने। अब हामी चाहिँ अब 50को निकाल्ने। P 50 prime factor of 50 को निकाल्नुहोस् कति आउँछ? यसलाई 50, यसको चाहिँ प्राइम फ्याक्टर निकाल्नुहुन्छ भने लास्टमा 0 छ, 2बाट अलवेज डिभाइड जान्छ, ल गयो, 2बाट गयो, कति आयो? 25। अब हेर्नुहोस् लास्टमा 5 छ। अब कि त तपाईँले डाइरेक्ट यसलाई 5बाट गर्नुहोस् या चेक गर्दै जानुहोस् कन्टिन्युसली। 2बाट गर्नुहोस्, जाँदैन डिभाइड 25। 3बाट 25मा डिभाइड जान्छ, जाँदैन। 5बाट जान्छ भने यहाँ 5बाट डिभाइड गर्नुहोस्, 5 5 जा 25। फेरि 5बाट यो जान्छ 5, सो 5बाट फेरि गर्नुहोस्, 1 1 आयो। जबसम्म 1 आउँदैन मैले के भन्थेँ तबसम्म गर्दै जाने हो। भने फ्याक्टर कतिवटा आयो? 2 5 5, तिनवटा फ्याक्टर आयो 50 को। सो 2 इन्टु 5 इन्टु 5। अब कमन फ्याक्टर के के हो? अब कमन फ्याक्टर के के हुन्? 2 पनि कमन, 5 पनि कमन, अरू कुनै कमन छैन हैन। एउटा 2 2 कमन छ, एउटा 5 5 कमन छ दुवैमा। भने कमन फ्याक्टर यति नै आयो हैन। सो अब एचसिएफ कति हुन्छ? HCF equals to product of common factor that is equal to product निकाल्नुहोस् 5 into 2 that is equal to 10, hence HCF equals to 10। यसको एचसिएफ कति आउँछ? 10 आउँछ। यो क्वेसन मैले किन लिएको थाहा छ? यही बुझाउनको लागि के यसमा जुन फ्याक्टर्सहरू हुन्छन् नि कमन, तिनीहरू जहिले पनि मल्टिप्लाईकै फर्ममा आउँछन् कमन, अनि बल्ल एचसिएफ निस्कन्छ। लिस्टिङमा त हामी मात्रै सबभन्दा ठुलो कुन छ त्यो हेर्थ्यौँ हैन, यसमा चाहिँ प्रोडक्ट लिन पर्छ, बुझ्यो नि? ल ठिक छ। किनकि हेर्नुहोस् त यसलाई मैले प्राइम नम्बर्सको प्रोडक्टमा कन्भर्ट गरेको छु भने एचसिएफ निकाल्दाखेरि पनि फ्याक्टर्सहरूको कमन फ्याक्टरहरूको प्रोडक्ट नै लेख्न पर्छ। सिम्पल छ कि छैन? छ।